सुधन गुरुङ गृहमन्त्री बनेपछि 3 वर्षपछि बिउतियो शरणार्थी काण्डको फाइल। ओलीदेखि आरजुसम्मै पक्राउ पर्न सक्ने, अदालतमा मुद्दा दर्ता भएपछि मच्चियो खैलाबैला, अब को को जाँदैछन् जेल? 3 वर्षदेखि दराजको कुनामा थन्किएको, कानुनको नजरबाट ओझेल पारिएको र शक्तिको आडमा ढाकछोप गरिएको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अन्तत बिउतिएको छ। देशको गृह मन्त्रालयको जिम्मेवारी सुधन गुरुङले सम्हालेपछि यो काण्डको अनुसन्धानले नयाँ मोड लिएको छ। अहिले देशैभरि एउटै प्रश्न छ, के साँच्चै अब आरजु राणा र केपी शर्मा ओलीसम्म पुग्छ त प्रहरीको हतगडी? 3 वर्ष अघि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं असुली गरेको यो घटनाले देशलाई लज्जित बनाएको थियो। गरिब र निमुखा जनताको सपना बेच्ने यो गिरोहमा ठूला ठूला नेता र कर्मचारीको संलग्नता रहेको सार्वजनिक भएकै हो। तर दुर्भाग्य नै भन्नुपर्छ, तत्कालीन राज्य संयन्त्र नै अपराधीहरूको ढाल बनेर उभियो। प्रहरीको अनुसन्धानलाई बीचमै तुहाइयो, फाइलहरूलाई अल्पत्र पारियो र मुख्य योजनाकारहरूलाई जोगाउन सेटिङ गरियो, जसको परिणामस्वरूप नेपालको अन्तर्राष्ट्रिय छवि र कूटनीतिक सम्बन्धमा समेत गम्भीर प्रश्न खडा गर्यो। तर अब समय फेरिएको छ। फागुन 21 को चुनावपछि बनेको रासपा नेतृत्वको सरकारले विगतका सबै फाइलहरू एक एक गरी खोल्ने जुन उद्घोष गरेको थियो, त्यसको पहिलो निशानामा यही शरणार्थी काण्ड परेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा बुधबारदेखि नै यो मुद्दामा जुन निरन्तर सुनवाई प्रक्रिया अगाडि बढेको छ, त्यसले अपराधीहरूमा भागाभाग नै मचाएको छ। अदालतमा दर्ता भएको नयाँ निवेदनले त अहिलेको राजनीतिमा ठुलै तरङ्ग नै ल्याइदिएको छ। जाहेरीकर्ताहरू रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले अदालतमा पेश गरेको निवेदनमा यस्ता नामहरू समावेश छन् जसले दशकौंदेखि नेपालको सत्ता र शक्तिमा रचगच गर्दै आएका छन्। उनीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री डाक्टर आरजु राणा र तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई बयानका लागि अदालतमा झिकाउन माग गरेका छन्। यो सूचीमा यति मात्रै सीमित छैन। यसमा पूर्व मन्त्री बालकृष्ण खाँडकी पत्नी एवं पूर्व सांसद मन्जु खाँड, पूर्व मन्त्री थापाकी पत्नी नयनकला थापा, पूर्व प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व सांसद अजय क्रान्ति शाक्य र काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यको नाम पनि जोडिएको छ। यदि अदालतले यो निवेदन स्वीकार गरेर बयानका लागि झिकाउने आदेश दियो भने नेपालको इतिहासमा पहिलो पटक यति उच्च तहका व्यक्तिहरू एकैसाथ कानुनी कटघरामा उभिनेछन्। पावर र पहुँचका आधारमा हिजोसम्म जोगिँदै आएका यी हाई प्रोफाइलहरू अब जोगिने ठाउँ साघुरिँदै गएको छ। अनुसन्धानलाई अब कुनै दबाव वा प्रभावमा राख्न दिइने छैन। गृहमन्त्री सुधन गुरुङको यो कडा कदमले आम नागरिकमा एउटा आशा पलाएको छ कि अब कानुनको शासन साँच्चै नै कार्यान्वयन हुनेछ। के साँच्चै आरजु राणा र केपी ओली जेल जान्छन् त? यो प्रश्नको उत्तर अब अदालतको प्रक्रिया र अनुसन्धानको निष्पक्षतामा निर्भर छ। पहिले जस्तो प्रहरीले अनुसन्धान गर्न डराउने वा प्रमाण लुकाउने दिन गएका छन्। अहिलेको सरकारले हरेक काण्डको हिसाब किताब खोज्ने तयारी गरिरहेको छ। करोडौं रुपैयाँ उठाएर नेपाली नागरिकलाई अनागरिक बनाउने र देशको बेइज्जत गर्नेहरू अब उम्कन पाउने छैनन्। अदालतमा मुद्दाको अन्तिम सुनवाई सुरु हुनु र त्यसैमा हाई प्रोफाइलहरूलाई बयानमा बोलाउनु पर्ने मागसहितको निवेदन दर्ता हुनु यो कुनै सामान्य घटना होइन। यो एउटा यस्तो कानुनी प्रक्रियाको सुरुवात हो जसले नेपालको राजनीतिमा क्लिन अपको आवश्यकतालाई पुष्टि गर्छ। जो जो यो प्रकरणमा जोडिएका छन् उनीहरूका लागि अबको केही दिन निकै भारी पर्ने निश्चित छ। अदालतले बोलाएको खण्डमा उनीहरू उपस्थित हुनुको विकल्प छैन। यदि उपस्थित भएनन् भने कानुनी प्रक्रियाले आफ्नो गति लिनेछ। अपराधीहरू अब हाई प्रोफाइल वा लो प्रोफाइल हुँदैनन्, उनीहरू केवल अपराधी हुन् भन्ने सन्देश दिने बेला समेत आइसकेको छ। जे होस्, सुधन गुरुङ गृहमन्त्री बनेपछि यो बिउतिएको भुटानी शरणार्थी प्रकरणले अहिले व्यापक चर्चा पाइरहेको छ भने ठूला माछाहरूले फेरि हिरासतको हावा खाने चर्चा चुलिएको छ।